राजधानीको महत्त्वपूर्ण स्थान बालुवाटार र प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा पटक पटक भूमाफियाहरूको चपेटामा परिरहेको छ। प्रजातन्त्रको स्थापनादेखि नै भूमाफियाहरूको आँखामा परेको यो जग्गा राणा शासन, बहुदल, प्रजातन्त्र र गणतन्त्रसम्म आउँदा पनि हडप्ने क्रम भने रोकिएको छैन। हाल ललिता निवासका नामले बहुचर्चित जग्गाको इतिहास हेर्ने हो भने विक्रम सम्वत 1986 सालदेखि 1989 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा सो जग्गा हस्तान्तरण हुँदै गएको देखिन्छ। राणाकालमा त्यस स्थानमा भव्य दरबार निर्माण गरिएको थियो। दरबारको नाम ललिता निवास राखिएकोले त्यस क्षेत्रलाई ललिता निवासको रूपमा चिन्ने गरिएको छ। मालपोतको अभिलेख अनुसार उक्त जग्गा श्री 3 भीम शमशेरले 1988 सालमा खरिद गरेका हुन्। बालुवाटारको अति महत्त्वपूर्ण उक्त 299 रोपनी जग्गा श्री 3 भीम शमशेरका छोरा हिरण्य शमशेर र हिरण्य शमशेरका छोरा सुवर्ण शमशेरसम्म पुस्तान्तरण भएको देखिन्छ। सुवर्ण शमशेर नेपालका प्रथम अर्थमन्त्री तथा काङ्ग्रेसका संस्थापक मध्येका एक हुन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका सुवर्ण शमशेर 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उप प्रधानमन्त्री समेत बनेका थिए। राणाकालीन परिवेशमा जन्मिए पनि सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति समेत भएका थिए र उनैको नेतृत्वमा पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष समेत सुरु भएको थियो। राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। आफ्नो कदममा साथ दिन महेन्द्रले गरेको आग्रहलाई अस्वीकार गर्दै सुवर्ण शमशेर अघिल्लै दिन कोलकाता गए र जेल पर्नबाट जोगिएका थिए। त्यस्ताका राजा महेन्द्रले नेपाल छाडेर गएका नेताको सम्पत्ति समेत जफत गरेर बदला लिने रणनीति लिएका थिए। त्यसै योजना अनुसार 2017 सालमै विशेष परिस्थिति ऐन ल्याइएको थियो। उक्त ऐनमा पञ्चायत व्यवस्था विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था समेत गरिएको थियो। सरकारले त्यही ऐन अन्तर्गत ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। त्यो ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआब्जा दिएर अधिग्रहण गर्न सकिने भयो। त्यतिबेला ललिता निवाससहित काठमाडौँ उपत्यकाका 6वटा ठूला राणाकालीन दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकाय स्थापना समेत गरिए। लगत्तै 2021 साल मङ्सिर 21मा गृह मन्त्रालयका तर्फबाट राजपत्रमै सूचना प्रकाशित गरी राणाकालीन 6वटा दरबार र त्यस क्षेत्रका 1298 रोपनी जग्गा तत्कालीन सरकारले अधिग्रहण गर्यो। त्यसरी अधिग्रहण गरिने जग्गामध्ये ललिता निवासको 299 रोपनी 9 आना 3 पैसा जग्गा समेत अधिग्रहण भयो। पञ्चायती सत्ता विरुद्ध नेतृत्व गरेको अभियोगमा सुवर्ण शमशेरको ललिता निवास सरकारले लग्यो र ललिता निवासको भवनमा नेपाल राष्ट्र ब्याङ्क, प्रधानमन्त्री निवास, सभामुख र प्रधान न्यायाधीश निवास बनाइयो। सरकारी प्रतिवेदनहरूलाई हेर्ने हो भने ललिता निवासको जग्गा 299 रोपनी 9 आना भए पनि प्रधानमन्त्री निवास अगाडिपट्टिको बाटो, पर्खाल आदि बनाइएपछि 272 रोपनी 15 आना जग्गा बचेको थियो। त्यसमध्ये नेपाल राष्ट्र ब्याङ्कका नाममा 60 रोपनी जग्गा गएपछि बाँकी रहेको 212 रोपनी 15 आना जग्गा समरजङ कम्पनीका नाममा दर्ता भयो। समरजङ कम्पनी काठमाडौँ उपत्यकाको रुख तथा काठ दाउरा काट्न स्थापित गृह मन्त्रालय अन्तर्गतको निकाय थियो, जसलाई पछि भङ्ग गरियो। हाल प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख समेतको निवास यही जग्गा मध्येको 60 रोपनी 1 आनामा बनाइएको छ। जब नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो, त्यसपछि चप्पल पड्काउँदै काठमाडौँ छिरेका राजनैतिक ठेकेदारहरूको धनी बन्ने सपना जाग्दै गयो। 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको अन्तरिम सरकारले प्रजातान्त्रिक आन्दोलनमा लाग्दा व्यक्तिको सम्पत्ति जफत भएको भए छानबिन गरेर उक्त जग्गा फिर्ता दिने निर्णय गर्यो। पछि प्रजातान्त्रिक आन्दोलनमा लागेका व्यक्तिको थप पहिचान र छानबिन नगरी दिल्ली बजार मालपोत कार्यालयले 2049 साल कार्तिक 25 र पुस 23 गते 112 रोपनी 4 आना जग्गा राणा परिवारका नाममा सिधै दर्ता गरिदियो। त्यो जग्गा के कुन आधारमा राणा परिवारलाई दिइयो भनी हेर्न खोज्दा ती फाइलहरू नै अहिले अकस्मात गायब छन्। जग्गा मिलाइदिए बापत राणा परिवारले विभिन्न कर्मचारी र तिनका नातेदारहरूलाई घुस स्वरूप जग्गा बकसपत्र दिएको पनि प्रमाणहरूले देखाउँछ। पछि ललिता निवासको बाँकी रहेको जग्गामा खेती गरेर कुत बुझाउने किसानहरूलाई केही मानिसले व्यर्थै उचाले। कृषकहरूले तत्कालीन लेखनदास रामकुमार सुवेदीको सहयोगमा मोहीको प्रमाणपत्र पाऊँ भनी भूमि सुधार कार्यालयमा निवेदन समेत दिएका थिए। शोभाकान्त ढकाल र रामकुमार सुवेदीले ती किसानहरूलाई उनीहरूले पाउने आधा जग्गा आफूहरूलाई घुस स्वरूप दिनुपर्ने शर्तमा मोही दर्ता गराउन सहयोग गरे।
पछि भूमि सुधार कार्यालयका प्रमुख उमानाथ प्रसाद गेवालीले जग्गामा मोही कायम हुने फैसला गरिदिए। मोहीको पक्षमा गरेको फैसला विरुद्ध राणा परिवार पुनरावेदन अदालत पाटन पुगे। अदालतले पनि मोहीकै पक्षमा फैसला गर्यो। जग्गा धनीले आधा जग्गा पाए, अरू जग्गा मोहीले लिए। यसरी दर्ता भएका 37 जना मोहीबाट शोभाकान्त ढकाल र रामकुमार सुवेदीले करिब 30 रोपनी जग्गा घुस स्वरूप लिए। भूमाफिया र सरकारी जागिरको खोल ओढेका राष्ट्रघाती कर्मचारीले दिन दहाडै सरकारी जग्गामा दलाली गरेर अकुत सम्पत्ति कमाएर यहीँबाटै सुरु भयो सरकारी जग्गामा गिद्धे नजर लगाउने राष्ट्रघाती खलनायकहरूको चलखेल। उता सरकारी प्रतिवेदनहरू हेर्ने हो भने सरकारले 2017 सालमा अधिग्रहण गरेको ललिता निवासको जग्गामा मोही कायम हुनै सक्दैन। सरकारी जग्गामा लुट मच्याउने यो फोहोरी खेल गणतन्त्रकालसम्म आइपुग्दा पनि रोकिएको छैन। माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले प्रधानमन्त्री निवास बाहिर रहेको ललिता निवासको जग्गामा मोही रहेको नक्कली विवरण खडा गर्यो अनि उनीहरूलाई पुनर्स्थापनाका नाममा करिब 13 रोपनी जग्गा सित्तैमा बाँड्यो। यसपटक ललिता निवासको जग्गा पाउने 12 जना नक्कली मोहीले पनि आफूले पाएको जग्गा केही दिनमै उनै भूमाफिया शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनका परिवारलाई बेचे। पछिल्लो समय जनस्तरबाट राष्ट्रिय जग्गाको बारेमा व्यापक खोजी हुन थालेपछि अहिले सरकारले ललिता निवासको जग्गा हडप्ने गिरोहबाट जग्गा फिर्ता ल्याउने पहल सुरु गरेको छ। ललिता निवासको जग्गा हडप्ने सरकारी कर्मचारी र भूमाफियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत माग गरेको छ।